गाइस, अहिले भनेको चाहिँ म जापानको कक्षा कोठामा छु।
ल दाइ, यो अब भ्लग आउँछ, अब भ्लग आउँछ।
सो आज भनेको चाहिँ हाम्रो फुयासुमी हुँदैछ आजबाट। सो फाइनली है।
आरिगातो।
एक वर्षको खै एक वर्षको फुगियासिमी हुँदैछ।
अलिक कालो आयो दाइ,
अनि एक वर्ष कस्तो भने 2024मा पाएको हामीले 25मा मात्रै अब क्लास लाग्छ रहेछ।
सही हो दाइ।
आज भनेको 2024 भएको, अबको 2025मा मात्रै।
मलाई म अधिकारी सुदीप्त मौसीमा नेपाल कारा माइरी मासिता इचिबान ताइसेचुको तो नेपालु कारा माइरी मासिता।
That so
हाम्रो खेमदाईको भ्लगमा सब्सक्राइब गरिदिनु हुन नभुल्नु हुन अनुरोध गर्दछु।
नेपालु कारण नै मिना नेपालु दिन डाकेहरू हो।
दाईको भ्लग निकै नै राम्रो छ, दाईले भन्नुभएका कुराहरू धेरै राम्रो छ र म दाईको भ्लग देखेर निकै उत्साहित भएर जीवनमा घटेका घटनाहरू दिएर अहिले मैले मेहनत गर्दै गरिरहेको छु। अब अरू विद्यार्थीहरूलाई देखाइदिनु हुन म मेरो प्यारो दाईलाई अनुरोध गर्दछु।
सो यो भनेको चाहिँ हाम्रो कक्षा कोठा हो। कक्षा कोठामा हामी भनेको अहिले 13 जना मात्र छौँ। सो अहिलेको चाहिँ हाम्रो क्युकीको टाइम छ। यता भनेको हाम्रो दुईजना गाकुसेहरू। ओइ भाइ जाउँ बाहिर।
के हो?
सो है त गाइस, अहिले भनेको चाहिँ हामी खान्क्यु गएकोमा छौँ है त। खान्क्यु गएकोमा छौँ। अब हामी तोइरेसम्म गएर चाहिँ टक्क आउनेछौँ है त फाइनली।
दाइ र म होइन
यता भनेको हाम्रो अबको साईको क्लास हुँदैछ, के हुँदैछ भन्ने कुरो थाहा छैन।
साइको दाइ
आजको हाम्रो साईको, आजदेखि हाम्रो भनेको चाहिँ फुयासुमी लाग्छ।
उयो
फुयासुमी कति दिन बिदा हुन्छ? 2 हप्ता ट्याक्कै, 15 दिन बिदा छ।
15 दिन।
15 दिनसम्म चिल हान्ने नभनौँ, सुत्ने, काममा जाने, आउने, बस्ने, खाने खाने, मिठो मिठो पकाउने, खाने, बस्ने, त्यस्तै हुन्छ त।
त्यसपछि हामी कामसाम खानासाना खाने। त्यसपछि हाम्रो इचिगाचुको नानोखाबाट गएको सुरु हुन्छ।
सो
अनि इचिगाचु र निगाचुमा हामीले पुरै पढिन्छ। त्यसपछि हाम्रो सेनमन गाको सुचुग्यो चाहिँ जिउयोखामा छ। त्यसपछि हामी साथीभाइ दाजुभाइ
अहिले भनेको चाहिँ हामी हाम्रो गएकोको टोइलेटसम्मको भिडियो बनाउँछ। यहाँ केटाहरू मुत्दै होला है। हाम्रो लिम्बू कहाँ गयो छैन त। सो अहिले भिडियो आमेते
दोमो आरिगातो गोदाइमासिता खेमदाईलाई अनि खेमदाईले खान्क्युमा निकै नै राम्रोसँग पढिरहनु भएको छ,
पढिरहेछ, पढ्दैछ, पढ्छु नि म, कम्ता पढ्छु।
पढ्दैछन्। अब दाई अब कुरुमाको गाकोमा छिरिसके, छिरेर अब त्यहाँबाट 2 वर्ष टुट्टो काम गरेर दाइ पनि टोकियोकै कम्पनीमा खाइस्यामा वर्किङ लगाएर दाजुभाइको फेरि हाम्रो भेट हुन्छ, निश्चित हुन्छ।
सो
हामी साथीभाइ एक ठाउँमा भेटघाट गर्नै पर्छ।
सो this.
अब थाहा छ जिन्दगी दुःख हो भनेर, तर पनि दुःख नगरी सुख आउँदैन। आज रात परे खानी भोलि बिहानै हुन्छ अवश्य, बिहान छ भने दिउँसै हुन्छ। जीवन भनेको घाम र छायाको यात्रा हो। अब मान्छेले कहिले दुःख पाएको छ
के त छ?
ए हाम्रो साथीको एडभाइस सुन न एकदम।
सक्नुहुन्छ भने तपाईँहरूले पैसा र सम्बन्ध भन्ने चाहिँ जोगाइराख्नु होला, कति बेला के काम लाग्छ भन्ने थाहा हुँदैन।
अब हाम्रो खान्क्यु गएको कस्तो छ भन्नुहुन्छ भने यस्तो छ है। खान्क्यु गएको एकदमै पुरानो गएको हो। सो देख्न सक्नुहुन्छ। यो त भनेको हाम्रो के भइरहेछ भन्ने कुरो हाम्रो कक्षा कोठामा देखाउन गइरहेको छु तपाईँहरू सबैजनालाई। फाइनली हामी पढ्ने कक्षा चाहिँ यो हो। टक्कसँगले विद्यार्थीहरू चाहिँ यसरी पढ्छन् यहाँ। चिल हुन्छ है गाइस। अब नियम गएको भनेको यस्तै हो, यसरी पढ्न पाउनु भनेको यहाँ हो। यता भनेको चाहिँ हामी छौँ है त्यसो। उहाँ भनेको हाम्रो टिकटक स्टारहरू नै त भन्ने मैले त।
टिकटक स्टार दुईजना हुनुहुन्छ।
कुन गीतमा चाहिँ अब टिकटक बन्दैछ भन्ने पनि हल्का होइन,
हल्का दिनु पर्यो नि त।
यिनीहरूले अगाडि केही बोल न भाइ, अब यत्रो क्लासको भिडियो बना बना भन्ने तिमी अनि नबोल्ने, यहाँ बोल।
यता यहाँ दाइ
यता यता जाओस् न सुन्नु।
क्रिसमस आउन आँटेको छ नि
क्रिसमस भनेको त्यहाँ भन न, भ्लगमा केही कुरा राखिदेऊ
के भन्ने? त्यही त नि, हामी टिकटकमा आएछौँ क्रिसमस।
टिकटकको भिडियो क्याच गर्दा भयो नि है,
दाइ, अलि जुम गर है, अलि जुम गर।
तर यो चाहिँ ट्याक्क भयो टिकटक पनि सट्टा हाम्रै बिचमा कस्तो हुन्छ होला?
भन न भन अब तिमीलाई के कस्तो लागिरहेछ?
के भन्नु यार,
अब 15 दिन बिदा हुँदैछ गएको,
एकदम खुसी लागेको
मजा आइरहेको, खुसी लागिरहेको
खुसी लागेछ? आजसम्मको निहोङ्गो गएकोको पढाइ कस्तो लाग्दैछ, कस्तो हुँदैछ?
नदी के कासिता नदे जेन देखिनाइ भन्ने सोझिनो को त देखिनाइ पछि के कासिता नदे।
अब ठिकै छ पढाइ, त्यस्तो नराम्रो पढाउँदैन।
सो अहिले भनेको चाहिँ हामीलाई पढाउने सेन्से आइसक्नु भएछ। फुयु सेन्से कारा फुयु आसिमिनो सिकुदाई पनि आइसकेको छ।
कोरेवा हितोरी। ल गाइस, अहिले भने चाहिँ हाम्रो कक्षा सुरु भइसकेको छ त। अहिले भिडियो अहिले भनेको चाहिँ हाम्रो क्लासमा
गाइज, हामी चाहिँ एकदम आजदेखि चाहिँ हाम्रो एक वर्षको छुट्टी है, अब 24देखि एकैचोटि 25 लाग्दैछौँ। हामी अब पेमा नबोले भिडियो।
ペマちゃんが掃除してるのを撮りたい。偉いですね。
先生、何が痛いです。
ナマステ。
はい、ありがとうございます。म तिमीलाई मन पराउँछु, म सबैलाई मन पराउँछु।
そうです。
それは
おー、すごいよ先生。फाइनली देख्न सक्नुहुन्छ।
म तिमीलाई
ए सेन्से, ए सेन्से, त्यो आइसितेरु दाके म तिमीलाई मन पराउँछु वा नियमको चाहिँ आइसितेरु। सो देस सुन्नको त नि大丈夫。楽しいだから。 So guys, अहिले भनेको चाहिँ हाम्रो यहाँ भनेको सोजी हुँदैछ। हामी देख्नु हुन्छ अब हाम्रो फुयुयासुमी 15 दिन बिदा हुँदैछ नि त, त्यही भएर अहिले भनेको चाहिँ हाम्रो यहाँ सोजीको कार्यक्रम चाहिँ हुँदैछ त। सो यसरी अब सोजी गर्नुपर्ने हुन्छ हामीले। देख्न सक्नुहुन्छ यहाँ भनेको चाहिँ यस्तो छ है त। हाम्रो यादव छन् मोत्तो गाम्बाती इमासिता ओ वातासीमा देख्न सक्नुहुन्छ त हजुर।
होइन, देखि भएन। भयो।
लगायत जापानमा भनेको चाहिँ अब आफू बस्ने कक्षा कोठा आफैले सफा गर्नुपर्छ। यो जानकारी चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत है त गाइस। यस्तो छ है त गाइस। गाम्बाते ने मनोसन गाम्बाते कुदासाई वातासी भिडियो तोत्ते इमास गर सेतो मुरी मुरी देश। यो गाइस, अहिले भनेको चाहिँ हामीले हान्जुम जति चाहिँ वारी हानिसक्यो। अब हान्जुम जति आएको छ। गाइस, उसिरो वातासी नो वातासी नो वातासी नो友達いるよ。先生、寒いですか？寒い、エアコン。ダワさん、楽しいですか？楽しいですね。अहिले भनेको चाहिँ है। ल गाइस, अहिले भने चाहिँ हामीले फाइनली एउटा कक्षा कोठा चाहिँ सोझी हानेर सकिसकेको छौँ। सोझी हान्ने इचिबान हितो चाहिँ यता छ है त, देख्न सक्नुहुन्छ केटाहरू सब सोझी हान्ने केटाहरू आजको। यता भनेको हामीलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो लिम्बू सरले त्यो सोझी हानेको पानी चाहिँ मिजुनो अरे टोइलेटको त्यो फाँक्ने ठाउँमा लगेर फाँकेर टक्कसँगले आउँछ भन्दैछ। यसरी चाहिँ हामीले आज सोझी गरेका छौँ। केही छैन, गएको आफू पढ्ने गएको कहिलेकाहीँ सफा गर्नुपर्छ। कोरे दुवारी देशका सेन्से हो यो। कोरेवा सेन्से
あ、これは床も拭いたんだもんね、これ。
आइ सीता हामीले चाहिँ अब भनेको सोधिसकेका छौँ। ल त गाइस, अब हामी हाम्रो केउसो चाहिँ नि मदरीमा स्यो।
माथि यो खाइछ त। हामी त नगर्ने अब त
आजको सोजी खाइमा सोजी हान्ने हिततासीहरू यो। लगाइस हामीले चाहिँ एउटा पत्ता टक्कसँगले सोजी हानिकन हामी चाहिँ फर्किसकेका छौँ है त। अब भनेको चाहिँ हाम्रो कक्षामा लगभग हाम्रो अब पढ्ने टाइम पनि सक्यो सक्यो जस्तो लाग्दैछ। कति टाइम बाँकी छ? ए हाम्रो सेन्से आइसकेको रहेछ है। सेन्से ल गाइस, ल त गाइस, अब आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ like, comment and share and subscribe गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यहाँमै हो।